जब पनि मेरो 16 इयर्स मेरो लाइफमा जुन चाहिँ खालको टफ टाइम थियो, म अहिले सोच्दा चाहिँ त्यो सोच्छु, किन टफ टाइम मैले कहिले पनि मैले ईश्वरसँग यो गुनासो गरिनँ कि मेरो जीवनमा चाहिँ किन यस्तो, किन मेरै मात्रै जीवनमा, मेरो साथीभाइको जीवनमा सबै कुरो राम्रो छ त, मेरै लाइफमा चाहिँ यस्तो खालको अब्सटेकल, यति साह्रो पिर, मर्का, टेन्सन है, चारतिरको, एउटा एकतिर मात्रै होइन, चारतिरको मेरो जीवनको दुखाइहरू थियो है। तर मैले त्योमा कहिले पनि हार खाइनँ है। त्यही नै होला सायदै, त्यहाँबाट चाहिँ मेरो स्पिरिचुअल जर्नी चाहिँ 2020देखिकै हो वास्तवमा चाहिँ सुरु भएको है। र बिस्तारै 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 त्यहाँ जोडिँदै जाँदै थियो। अन्त मेरो अब मेरो बर्थ चार्टमा पनि केतुको दशा सुरु भएको रहेछ है। केतुको दशा सुरु जब भयो है, मलाई थाहा थिएन, मैले हेरेको थिइनँ, चार्ट चाहिँ हेरेको थिइनँ, अब राखिरहेको थिएँ एक ठाउँ है, तर आफ्नै चाहिँ हेरेको थिइनँ, अरूको हेर्ने तर आफ्नो नहेर्ने। र पछाडिबाट मैले रिसेन्टली मात्रै मैले हेर्दा चाहिँ मेरो चाहिँ केतुको दशा सुरु भइसकेको रहेछ कि चिनामा। केतुको दशाले चाहिँ मुक्ति दिन्छ नि त मान्छेलाई, मोक्षसम्म लान्छ केतुको दशा हुँदा चाहिँ। त्यो अब यहाँ हाम्रो भ्युवर्सहरूले के बुझ्छ है, एउटा ग्रह हो केतु होइन, नौवटा ग्रहमा, प्लानेट्सहरूमा, र केतुको ग्रहले चाहिँ छाया ग्रहभित्र अब केतुको त यस्तो खालको ग्रह हो कि आध्यात्मिक लाइनमा जोडिन्छ केतुले गर्दा। त्यहाँ हुँदा हुँदा चाहिँ अचानक मलाई चाहिँ सपनामा चाहिँ महाकाल बाबाको माथि, महाकाल बाबाको भन्दा विशेष चाहिँ फर्स्ट अफ अल मलाई पुरा मेरो लाइफमा चाहिँ त्योभन्दा अगाडि चाहिँ यति साह्रो सपनामा आँखा चिम्म गर्ने बित्तिकै चाहिँ मैले डिस्कभरी च्यानल जस्तो हुन्थ्यो मेरो। म कहिले पनि फेरि यस्तो थिइनँ कि जसमा कि म यस्तो एन्जाइटीहरूतिर जाने खालको थिइनँ। जस्तैमा पनि म आफूलाई नै ह्याप्पी नै राख्ने कोसिस गर्थेँ। अब त्यो यस्तो खालको भएकोले गर्दा चाहिँ आँखा चिम गर्दाखेरि नै मेरो डिस्कभरी च्यानल जस्तै हुन्थ्यो। मेरोमा चाहिँ एनिमल्सहरू यति डरलाग्दो मेरो आँखामा आउने कि त्यो डाइनासोरदेखिको लिएर अब मैले मेरो लाइफमा मैले त्यो टिभीमा पिक्चरमा हेरेको बाहेक त हामीले केटाकेटीमा कार्टुन च्यानलहरूमा त्यो डाइनासोरहरू देखेको भए त देखेको थिइनँ रियलीमा त है, रियलिटीमा। तर डाइनासोरदेखिको लिएर मेरो त्यो ठुल्ठुलो खालको त्यो खै एनिमल्स के भन्नु, त्यस्तो त्यस्तोहरू आउँथ्यो मेरोमा चाहिँ। अब त्यो अहिले बुझ्दा चाहिँ मेरो जीवनको चाहिँ ट्रान्सफर्मेसन हुँदै थिएछ, मास ट्रान्सफर्मेसन मेरो लाइफमा हुँदै थिएछ है। त्यो जर्नी स्टार्ट हुन आँटेको थिएछ। त्यहाँदेखि पछाडि चाहिँ अचानक मैले दर्शनहरू कसरी पाउन थालेँ भन्दा गणेशको दर्शन टक्कै भयो मेरो लाइफमा है, गणेश भगवान्को दर्शन भयो अचानक आँखा चिम गरेँ कि त अब मैले माथि गएर महाकाल बाबाकोमा गएर धुप मात्रै बाल्ने, तर मैले त्यहाँ केही पनि माग्दिनँ पनि थिएँ र मलाई माता कुनै भगवान्सँग कनेक्टै गरेको थिइनँ मैले। र अब यज्ञ हवन त गर्थ्यौँ हामी, हवनमा धुपहरू हाल्थ्यौँ है घरमा, र मूर्ति पूजा मेरो घरमा कुनै पनि मूर्तिको पूजै हुँदैन थियो है, कुनै मूर्तिलाई यसरी धुपहरू घुमाउँदिनँ थिएँ। तर अचानक मलाई गणेशको दर्शन त्यसरी भयो। लिटरेचरको ज्ञाता हो नि त गणेश त है।